हेलो नमस्ते, म बिन्दु राई। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। तपाईँहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला भन्दै अर्को नयाँ भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। हेरेर साथ सपोर्ट लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आज म के गर्छु भन्दा त मलाई ढिँडो खाने निम्तो छ दाजु भाउजूकोमा, त्यही भएर म जाँदैछु गाइज।
सेलाइसक्छ ढिँडो।
हुन्छ दिदी खानु न।
अघिदेखि न बनाउनु पर्छ रातैदेखि।
हुँदैछ कि के हो?
पर्थ्यो खोइ ढिलो पर्छ कहिले भाउजूले यति खेदाउनुहुन्छ के ढिलो गर्नुहुन्छ तपाईँको भन्दै। ढिँडो मिठो छ त,
मिठै छ। मलाई चाहिँ भिडियो बनाइराख्नु।
सबैलाई बनाउँछु नि। यहाँ मेरो भाग पस्किँदै हुनुहुन्छ भाउजूले।
अघि बनाउनु पर्छ, ढिलो आइहाल्नु भयो नि। तपाईँको भाग त
मार्दै गरेको यहाँ पो छ।
ए तँ पो मेरो, म त दाजुको पो होला भन्दैछु त।
सेलाइसक्यो। दाजु त काम नसकी खाने है नानी।
अब त हात धोइसक्यो।
ए दाजु खानु त म यहाँ खान्छु।
खाऊ, म त तल हिँडेको, तल कहाँ दाम दाम नखान्छ।
नखाइजाने। ए।
अनि भाउजू मलाई यत्रो चाहिँ भात किन त फेरि?
कति वर्ष पुग्यो दिएको
खानु न।
मेरो भाग त धेर पो आयो त।
मार केस फुल्नु थालेछ त।
के किन मसँग ढिलो मन पर्दैन।
अब म त कहिले खाएको छुइनँ, आज खाऊँ न कस्तो हुँदो रहेछ।
40 त पुगेको छैन जस्तो लाग्छ।
म त सबै फुलिरहेको छु दिनी।
हो।
हाम्रो दिनीले ल्याउनु भएको यो गाउँको लोकल ढिँडो चाहिँ, ढिँडो खाने पिठो चाहिँ।
लोकल। यति बेलासम्म यहाँहरूलाई नदिनु पर्ने रहेछ सुँगुर।
हजुर खोटाङको कोदोको पिठोको ढिँडो। भाउजू खाइहाल्नु है, सेलाइसकेछ।
खाने
लु खाऊ खाऊ खाऊ।
मेरो त हात ठिराएर होला, ढिँडो पनि टिप्नु छोडो।
आमा तरकारी
यहाँ आउनु न,
लु भयो।
तपाईँलाई
पुरा।
सहजले बसेर खानु भयो। म त पुग्छ भाउजू, भयो नलाइदिनु। के के हो यो कोसेली?
चान्स फेरि यता एक्लै हुन्छ नि, दुई दुईजना जाने, दुईजना हुँदा पनि हामी दुईजना। खाना पनि म त कुकरबाटै पो थप्छु है।
मलाई यति नै, यति नै।
थोरै खानु आमा, तपाईँलाई अहिले ल्याइदिन्छु ल।
म त पुग्छ भा।
अलिकति भए खानु न, खान्छु म खान्छु है त। अब
मुलाको अचार घामै लाग्दैन जस्तो छ अझ।
तर लाग्दैछ घरिघरि त घाम लाग्दा त यहाँ तातो हुन्छ,
घाम लाग्दा त दिउँसो त तातै हुन्छ दिने।
हावा आउँदैन, हावा आउँदैन।
सौम्या चाहिँ के खान्छ यस्तो अब?
अघि खाएको होइन त भात।
किनेमाको तरकारी र ढिँडो।
उता हाम्रो गाउँमा चाहिँ अब मिल नजिक छ नि त, त्यही भएर सजिलो के। नभए त नि के गर्नु, हाम्रोतिर त धान पनि फल्दैन, मिल पनि छैन।
कहाँ?
धनकुटातिर धान हुँदैन र?
टाढो लानु म मेरो माइतीमा गएको छु। ओइ ढुङ्गा माटो बढी त होइन, हुन्छ तल तल, तर हाम्रैमा चाहिँ
धनकुटातिर त हुनु पर्ने त हौ। बेसी
ठ्याक्कै के भन्ने गाउँ चाहिँ अरे कान्छीको चाहिँ?
हाम्रो बुढी मोरङ
ए बुढी मोरङ भनेको त
थाहा हुनुपर्ने हो तपाईँलाई त।
थाहा त भयो तर कहाँदेखि निस्किन्छ भनेर ठ्याक्कै चाहिँ थाहा भएन कि।
त्यही यता मूलघाटदेखि उकालो बाटो जान्छ त,
मूलघाटदेखि ओह्रा मूलघाट तरेर
यो मूलघाट बजार लाग्छ नि एउटा, त्यहाँदेखि अलिक यता खोलाहरूदेखि माथि।
यतापट्टि जान्छ भने त यता उँधो झर्दाखेरि उँभोपट्टि।
अँ अँ
नानी चाहिँ भात नखाने अरे ऊ नानी।
बिहानै खाइसकेको, हिजो खाएन सताइदियो।
ए भाउजू र कान्छी चाहिँ यता को बोल्छ? किन कुर्सी निकालेछ पूजाले बाहिर?
जान्छ नानी छैन।
त्यही
आमा खाना थोरै ल्याइदिन्छ है।
यति नै गहुँ हुने, मकै हुने खेत मजाको छ
नानी भएको भए चाहिँ कति धुन
मलाई त मिठो नमिठो भए त धेरैमा खाएर हो कि।
तर टाढो।
अँ।
गाउँमा दिने
अँ तिमीले बनाएर दिएको मलाई मिठो लाग्यो। उहाँ एकखेप अस्ति पकाएको थिएँ, मासु थियो,
उहाँ मिठो भएन आमा। बहिनीलाई मन पर्यो किना बनाएर ढिँडो।
बा आमाले खाएन, म यति यति खाएँ, त्यो 5-6 दिनसम्म रह्यो।
मन पर्यो।
ढिँडो छ है, ल्याउन आउनु मन पऱ्यो भने।
धेरै जन्मै मिठो।
पुग्छ भाउजू यति भए।
मकै खेतमा हुने, गहुँ हुने थियो, पानी पुग्ने, नहरको पानी र के गर्नु, टाढो भयो मल ओसार्नु।
मलाई त बहिनीले लाँदाखेरि धेरै बनाएर खाएको।
उमेर भए त गर्थेँ।
अर्कोको पालोमा पनि माथि हुँदाखेरि डुमी बहिनीले गुन्द्रुक बनाउँथ्यो, कोठै बनाउने नपकाइ पनि हुन्छ
मलाई चाहिँ त्यस्तो साह्रो गनाउने चाहिँ लागेन र
म त के साह्रो लागेको दुइटैको पालामा। अनि माथि पनि ढिलै खाएको।
गुन्द्रुक।
मेरो चाहिँ यस्तो, मलाई चाहिँ बमिटिङ चाहिँ हुने, तर त्यस्तो गनाउने चाहिँ नलाग्ने।
मैले त दुइटै भयो र।
तर नरुच्ने र बमिटिङ भयो भने चाहिँ साह्रो कमजोर हुने नि।
अँ,
उठेर बस्नु नसकिने।
सुतेको सुतेको गर्छु माथि। बरबसमा झुक्किँदै आउँछु। लडेपछि लड्यो लड्यो। खानुहोस् न दिदी त। कोही नि ल्याउनु आउनु ढिलो।
पुग्यो भाउजू, ए खाइसक्ने जस्तो छु भात। ढिलो भात खाएर म चाहिँ बजारतर्फ लागेँ है साथीहरू। ट्याक्क लाएर आज चाहिँ एकछिन छिटो मिठो गएर आउनुपर्ने हुन्छ म। ब्याङ्कको बसाइ। भत्ताको दिन। भाउजू र म चाहिँ ब्याङ्क छिरेर पनि यता खरे आएर किनबिन गरेर एक भारी सामान बोकेर पनि फर्किँदैछु। म त साँच्ची कुखुराको चारो पनि लानुपर्ने त हौ। अनि पैसा त के यस्तो भने जति पैसाले नि नपुग्ने नै रहेछ हौ।
तपाईँको 4 लाख यति छ भने त म त थाँगादेखि झर्छु है बहिनी।
4,50,000 छ भनेर त ड्याङ्ग त्यही लड्नु भयो भने होइन, एउटा एउटा उहाँ भन्छ नि धुर्मु सुन्तलीमा। ज्याकेटमा कुखुराको दाना किन्न आइपुग्यौँ हामी चाहिँ। च्याख्ला च्याख्ला 6 केजी लाने कुरा भयो मेरो चाहिँ कुखुरालाई। सुँगुर कुखुरा पाल्न पनि गाह्रो पो छ त साथीहरू, साह्रो गाह्रो छ। भयो, भइसकेको।
नेटमा हालेँ अब।
फाइनल्ली गाइजहरू पोको पतेउरो बोकेर आइपुगेँ अब चाहिँ घरको नजिक नजिक।
सामानको भारी भारी छ है गाइजहरू, सामानको भारी।
भाउजूलाई चाहिँ झन् मैले एक पलास्टी मेरै सामान बोकिरहेको छु, बोकी मागिरहेको छु।
यता आउनु
जिब्रो नि घरिघरि त लटपटिन्छ हौ। हजुर,
यता आउनु, गाडी आउँछ।
मौसम चाहिँ आज यस्तो छ यतातिर चाहिँ पानी चुहिएला, पानी अलिअलि पो छिटायो त साँच्ची नै।
यहाँ चाहिँ अलिअलि पानी छ।
सरर आए त हुन्थ्यो भनेको त आएन, फेरि पानी छिटायो छिटायो नै रह्यो। हेल्थ पोस्ट आइपुग्यौँ हामी चाहिँ साँच्ची। अनि
भ्लगमा चाहिँ नआउनु है।
आइपुग्यो त हेल्थ पोस्ट भनेको नि स्वास्थ्य चौकी होइन, नगर हस्पिटल आइपुग्यो। अब चाहिँ हाम्रो छाप्रो चाहिँ उतल देखिँदैछ। थाकेर मरियो।
अँ, गयो।
ज्याकेट मैले कत्रो लगाएको छु हेर्नु यहाँ। हाम्रोतिर चाहिँ पानी पर्न थाल्यो है साथीहरू, गट्टङ टङ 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 town पानी परेर हैरान पऱ्यो।
यो चाहिँ किन
त्यो त खासमा त निकाल्दै
म चाहिँ बजार गएको मान्छे यता आएर मस्ती खाजा खाँदै बस्दै।
अघि तिनवटा तिनवटा सुजनलाई दिएको थिएँ, दुईवटा चाहिँ निकालेको थिएँ, एउटा चाहिँ बाहिरको चाहिँ राखेँ त्यहाँ निकालेर।
लड्छ होला हौ एउटा चाहिँ, नक्कल गर्दैछ पर गएर।
खोइ ल
खोटाङको सुथुनी,
नकी
इस्कुसको जरा सुथुनी घर तरुल खाँदै बस्दै पानी झरीमा।
वन तरुल चाहिँ यसपालि चाख्नु पाइएन है।
वन तरुल मिठो हुन्छ नि बरु।
मलाई त वन तरुल सही मिठो हुन्छ नि,
कस्तो हुन्छ नि थप थप
कता कता पानी पर्दैछ है, कमेन्ट गर्नु नबिर्सिनु होला साथीहरू।
चाख्नु पाइएन।
त्यो छ नि
यता चाहिँ निकै ठुलो पो आउनु थाल्यो त है
अब गर्मी
पानी
निकै बेर छ
खोज्नु
त।
कि
अब गर्मी पर्छ।
नाकीमा जन्मेको साल चाहिँ यति ल्याएर खेर गएको कहिले बिर्सिँदैन।
के चाहिँ
यो वन तरुल यस्तो सबै माघे सङ्क्रान्तिमा म भर्खर सिकेको थिएँ।
माघे सङ्क्रान्ति
लोभ चाहिँ लागेको तर खानु डर लाग्यो।
प्रेसर बिसाउँदैन थियो होला।
खोइ आफै तताएर खाइहिँड्ने हो कि त।
तातो तातो चिया कफी म चाहिँ
फेरि म त
फेरि कति हरहर हुन्छ है।
फर्सी पनि मनपर्छ, यस्तो मनपर्छ।
सिक्किममा हाई गर त,
आइपुग्यो भन न, आइपुग्यो भन।
नकुद्नु है अब चाहिँ, चिसोमा लडिएला नि। गुड। अब हामी चाहिँ घर कसरी जाने होला भन्ने पो पिर पर्यो त।
अनि कति हर्दैन जस्तो छ। कुखुराहरू जुधेर म त काट्दै खाउँ जस्तै भइसक्यो। एउटा हरायो
काट्दै काट्दै खाँदै
कुन
भाले आमाले ल्याएको गाउँबाट कहाँ
गर्नु न नि,
ठुलो ल खोज्नु पर्छ नि त नि,
गयो त्यो? खोज्दा खोज्दा गरेर आएर भेटेको छैन। कहाँ हरायो हरायो,
कहाँ लुकेको थियो कि पानीले मर्छ होला है फेरि चिसोले।
खोइ भेटेन म।
काटेर खाँदै गर्नु न नि, बलियो हुनलाई बल गर्नुलाई ताकत चाहिन्छ भनेर पहिला नाना र किरिनीले मलाई।
के गर्नु, कुखुरा जुझेर हैरान लगाइसक्यो।
अनि म एउटा कुखुरा काटेर खाएको, त्यति बेला त आছি अर्को नियम भयो।
एकतिर त उताबाट लिएको चाहिँ एकतिर थुना त्यहीँ चार पानी दिनु के,
मैले त यता बिहान गर्नु भनेको दाजुले छोडिदिएर।
के गर्नु अरे?
एकतिर छोपेर चारो पानी।
त्यो नयाँ छ नि त, हराउँछ नि त नयाँ ठाउँमा, कहाँ गयो अरे।
मकै र कोदो मात्रै खाएको भाले होला है। अब गाउँमा त मकै र कोदो मात्रै दिन्छ, अरू के दिन्छ धान?
गाडाङ्रा गुडुङ पुरा हिउँदा कि बर्खामा गाडाङ गुडुङ गर्छ हौ? बर्खामा होइन,
बर्खा लागेको
बर्खामा
गाडाङ्रा गुडुङ गर्दै पानी त आउँदैछ त हौ न।
साउनदेखि बर्खा लागेको भन्दैछ नि त होइन।
यहाँ हाम्रो चाहिँ ढल गरिहाल्नु पर्ने छ हौ।
तपाईँहरूको यहाँनिर नानीहरू चिप्लेर लड्छ भन्ने डर के।
यता टाउको फुट्छ नि, हाम्रो यो कति पछाडि।
सिमेन्टमा त बरु माटोमा लड्दा केही हुँदैन।
कान खाएको बेलामा यति यति उठाउनु लगाउनु भनेको त
त्यो सबै ढलान गर्ने भन्ने छ कि अनि अग्लो भयो।
सर यति यतिको क्या, यति यतिको लगाइहाल्यो। त्यो यहाँ पर पिपलपट्टि त घर बनाएको थिएन तपाईँहरूको जस्तै हो, त्यस्तै अग्लो बार लगाइदिने क्या।
बिहान एकछिन छिटाएर रहिएको त अहिले त काकीलाई खुवाउने पो भइहालेछ त कोही कोही मान्छे चाहिँ काकीलाई खुवाउने।
के ओढेर गएको नानी?
धान खाऊ न।
एकछिन बस्नु न, चिन्ता नगर्नु, एकछिन बस्नुहोस् न, दाइ घरमा हुनुहुन्छ भने होइन।
छ
एकछिन बस्नु, रोकिएन भने उपाय निकालेन न।
नानीहरू आउँछ,
बाहिर ल्याउनु पठाउनु पर्यो।
पानी
खाऊ तिमी खाऊ।
घर आएर पनि पानी भर्नु हिँडेँ साथीहरू। म चाहिँ यता मेरो भदैनीलाई लगेर नयाँ नयाँ मान्छे हाई गरिदेऊ त, हात उचालिदेऊ त। खोटाङ्गे भदैनी पानी परेर भर्खर भर्खर रहनु खोज्दैछ।
मुस्कानको ऊ
को हौ?
मुस्कानको स्कुल।
मुस्कानको स्कुल कहाँ यहाँदेखि देखिन्छ त हौ नि। पानी रहेर बल्ल अलिअलि उक्रिनु खोज्दैछ। खानेपानी नभएर बिजोग भएर हामी चाहिँ पानी लिनु जाँदैछौँ तिम्मा छोरी। फाइनल्ली साथीहरू हामी चाहिँ धारामा आएर पनि पानी थाप्नु थालिसकिसक्यो रोमियाले, होइन? तल थाप न तल, लुगा नभिजाउ। मेरो चाहिँ मलाई चाहिँ लास्टमा मात्रै पालो दिन्छ अरे उसले, अनि फर्स्टमा चाहिँ ऊ। आज चाहिँ हामी हात्ती धारा आएको छौँ। पानी सिमसिम घरिघरि आउँदैछ, घरिघरि बन्द हुँदैछ। अब मेरो टर्न एक एकवटा है पालो पालो ल। हस् तिम्मा छु पानी आउनु थालिगयो नि फेरि। हजुर कतिवटा लिएको? दुईवटा तिनवटा?
सक्छौ? सक्ने कि नसक्ने? कतिको बलियो छौ?
यो फलाङ्लो कसको?
अब चाहिँ पानी परेर अब चाहिँ बर्खा लाग्छ है, किनभने पानी परेपछि गर्मी चढ्छ भन्छ नि त सबै बुढाबुढीहरूले।
एक एक म
ए अब फेरि म पालो दिनु? ओके छ त।
बिचमा टाढो रहेछ।
टाढो नै टाढो रहेछ।
ऊ तर
के चाहिँ
ए मेरो त अब आयो।
उसको पहिले नथापी भएन रे हौ फेरि यहाँ मान्छेहरूलाई। ए भिच्छौ झन्। आछु नि मारो नि मारो मलाई।
अबि कस्तो खालको धारा रहेछ।
साथीहरू अब चाहिँ पानी बोकेर जानुपर्ने हुन्छ। चिप्लो बाटो पनि चिप्लो न चिप्लो छ, पानी पनि आइरहेको। अनि दुई दुईपट्टि जर्किन बोक्दाखेरि भिडियो बनाउनु पनि म पाउँदिनँ। मेरो भिडियो चाहिँ आजको के कस्तो भयो यहीँ अन्त्य गर्न चाहन्छु। हेरेर साथ सपोर्ट गर्नु नबिर्सिनु होला अनि सब्सक्राइब नगर्नु भएको साथीले सब्सक्राइब पनि गर्नु होला, लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला भन्दै बाई बाई। बाई बाई गरिदेऊ त।
Bye bye.
यता हौ हेरेर यसरी bye bye.
Bye bye.